रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी। के सत्य कुरा यही नै हो त? के यो सबैका लागि राम्रै हुन्छ त? के यसले सद्भावना र मैत्रीको वृद्धि गर्ला त? के यसले सबैलाई भलो गर्ला त? नमस्कार, कार्यक्रम जय रोटरीमा यहाँलाई जय रोटरीको न्यानो अभिवादन तथा स्वागत गर्न चाहन्छु। हामी जय रोटरीमा एकजना रोटरियनसँग संवाद गर्ने गरेका छौँ र यसै सन्दर्भमा आज हामीसँग कार्यक्रम जय रोटरीमा संवादका लागि आउनु भएको छ रोटरी क्लब अफ रुद्रमति काठमाडौँका यो रोटा वर्ष 2024-25 का चाहिँ प्रेसिडेन्ट रोटरियन कृष्ण ढकाल। उहाँसँग हामीले जुन उहाँको कार्यकालमा जुन रोटा वर्ष 2024-25 छ र जसको हामी करिब करिब अन्तिम सङ्घारमा रहेका छौँ, जुलाई 1बाट नयाँ रोटा वर्ष प्रारम्भ हुन्छ। उहाँको कार्यकालमा भएका कामहरू क्लबको तर्फबाट रुद्रमतीको समग्र सन्दर्भमा चाहिँ हामी केन्द्रित रहेर उहाँसँग संवाद गर्छौँ। रोटरियन कृष्ण ढकाल, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद, एकदम आरामै।
सन्चै हुनुहुन्छ? अब त के छ, कस्तो अनुभूति भइरहेछ? अब एक वर्ष प्रेसिडेन्ट चलाएको होइन, अब कस्तो हुन्छ जाँदा जाँदै भन्ने जस्तो भनौँ न, कस्तो फिल भइरहेछ एउटा अनुभूतिगत हिसाबले चाहिँ कस्तो फिल भइरहेछ?
हजुर, यो एक वर्षको चाहिँ रोटरी, यो जुन रोटरीको कार्यकालै एक वर्ष रहेको छ, हाम्रो रोटरी नै भनिन्छ। त्यो अनुसार चाहिँ अब सुरुमा जुन एक्साइटेड छ त्योभन्दा अझै बढी चाहिँ झन् एक्साइटेडलाई यति धेरै गरिन्थ्यो, यति गर्न सकियो भनेर थोरै खुसी पनि अलिकति दुखी दुइटैको मिक्स मार्क्सको रूपमा रहेको छ अहिले।
मिश्रित खालको अनुभूति भइराखेको छ।
हजुर।
अब तपाईँ त रोटरीमा त रोट्याक्ट हुँदै कहिले यात्रा सुरु भएको?
हजुर,
यो रोट्याक्टको यात्राबाट सुरु गरौँ हामी।
रोट्र्याकको यात्रा भन्नुपर्दाखेरि हामीले चाहिँ 2012मा रोट्र्याक क्लब अफ रुद्रमति का बबरमहल भन्ने थियो यहीँ बबरमहलमा, त्यहाँबाट चाहिँ हामीले चाहिँ चार्टर गरेर चाहिँ म त्यति बेलाको चार्टर सर्जन एट आर्म्स थिएँ, त्यति बेला चाहिँ सुरुवात गरिएको। 2000 रोटरी फ्यामिलीले 2012बाट जोडिन सकियो।
2012 भनेपछि 13-14 वर्ष, 14 वर्ष होइन, 12 दुना 24, यतापट्टि हामी 25-26मा अब जाँदैछौँ भनेपछि 13-14 वर्षको यो रोटरी यात्रामा तपाईँले प्राप्त गरेको चाहिँ भनौँ न के हो त यो
हजुर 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 हजुर, ठ्याक्कै भन्नुपर्छ।
रोट्याक्टदेखि रोटरीको क्लबको प्रेसिडेन्ट हुँदै गर्दाखेरि तपाईँले जुन हुन्छ नि यो 14 वर्षको दौरानमा यो संस्थागत एट्याचमेन्ट, इन्भल्भमेन्ट, इन्गेजमेन्टले तपाईँले प्राप्त गरेको चिज चाहिँ के हो भन्ने लाग्छ आफैलाई समीक्षा गर्दाखेरि यो यात्रालाई?
यत्रो लामो समीक्षा गर्नुपर्दा छोटोमा भन्नुपर्दा सबभन्दा पहिलो भनेको यो रोटरीमा चाहिँ सर्भिस, रोट्र्याक हुँदा सर्भिसै गर्ने भन्ने हिसाबले छिरियो। तर सर्भिस गर्दा गर्दै रोटरीमा पनि सर्भिस गरियो, गर्दा गर्दै चाहिँ के भन्दा पिआर जुन चाहिँ साथीभाइ चिनजान जुन केही पऱ्यो भने साथीभाइहरू अनि फेलोसिप गर्दै चाहिँ नयाँ सर्कलहरूको भेटघाट, नयाँ प्रोफेसनलहरूसँग चाहिँ चिनजान, यही नै ठुलो कुरा जस्तो लाग्छ यो रोटरीको।
भनेको जियोस् यसमा आइसकेपछि चिनजान विस्तार भयो होइन, सेवा त गर्न पाइयो नै।
हजुर हजुर, सेवा त भइरह्यो, एक साइडले आफ्नो तालले सर्भिस चाहिँ भइराख्यो, त्यो बाहेक हामी चाहिँ आफ्नो प्रोफेसनल अनुसार नयाँ प्रोफेसनलसँग सर्कलमा हामी चाहिँ अब जस्तै स्कुलको साथीभन्दा फरक साथीहरू पनि यहाँ भेटघाट हुनुभयो, सिनियर सरहरू भेट हुनुभयो, जुनियरहरू पनि भेट हुनुभयो। त्यसपछि दुइटैको मिश्रितलाई लिएर हिँड्न पाउँदाखेरि अझै डिफ्रेन्ट के आफ्नो
के यो धेरै भेट्दाखेरि धेरै चिनजान हुँदाखेरि मजा आउँछ भने?
होइन मजा भन्दा नि के हुन्छ भन्दा धेरैजनासँग चिनजान हुँदाखेरि भोलि केही पर्दा साथ सहयोगहरू, अनि भोलि केही काम पऱ्यो भने अब सर्भिसै प्रोजेक्टमा जस्तो तपाईँको एउटा प्रोफेसनल हुन्छ, मेरो एउटा प्रोफेसनल, भोलि एकले अर्कोलाई चाहिँ प्रोफेसनल रूपमा हेल्प पनि त्यो हिसाबले चाहिँ फरक हुँदो रहेछ।
त्यस्तो कुनै ठ्याक्कै भनौँ न सहयोग भएको त्यस्तो इभेन्ट त त्यस्तो सम्झनामा छैन तपाईँको? जेनरली सर्भिसमा सहकार्य गर्दा होइन, अब चाहिँ एउटाले भनौँ न 1000 हाल्दाखेरि पनि होइन, ल 20 जनाले हाल्दा 20,000 हुन्छ होइन।
ठ्याक्कै हो। हजुर,
अब रोटरी क्लब अफ रुद्रमतीको सन्दर्भमा कुराकानी गर्दाखेरि चाहिँ यो क्लबको बारेमा अलिकति परिचय टाइपको हुन्छ नि, परिचय ढङ्गको, कस्तो क्लब, कहिले चार्टर भएकोदेखि लिएर अहिले कतिजना मेम्बर हुनुहुन्छ र चाहिँ यो सन्दर्भमा अलिकति।
रोटरी क्लब अफ रुद्रमति चाहिँ चार्टर 2003मा 17 डिसेम्बरमा भएको थियो। आज हामी चाहिँ त्यति बेला रोट्र्याक पनि थिएनौँ हामी चाहिँ त्यति बेला, किनकि रोट्र्याकमा आएकै 2012मा हामी 2003मा चार्टर भयो हुँदाखेरि त्यति बेला सिनियर सरहरूसँग चाहिँ कन्सल्ट गर्दाखेरि चाहिँ थोरै 12-15 जनाबाट सुरुवात भएको क्लब अहिले 24-25मा आइपुग्दाखेरि 52 जना भएका छौँ अहिले क्लब मेम्बर, र विभिन्न डाइभर्सिटीबाट पनि छ। पहिला एउटै सर्कलबाट हुनुहुँदो रहेछ, अहिले बढी।
अहिले 52 जना?
हजुर
ओहो, कतिजना हुनुहुन्छ महिला चाहिँ?
महिला चाहिँ 8-9 जना हुनुहुन्छ अहिले।
8-9 जना हुनुहुन्छ।
हजुर।
52 जना। तपाईँहरूको एनुअल फी चाहिँ कति छ?
अहिले एनुअल फी हाम्रो 20,000 रहेको छ।
ठिक छ। रोटरीको खर्च त अलि हेभी नै हुन्छ भन्छन् नि त।
रोटरीको खर्च अलि हेभी नै हुन्छ, तर हाम्रोमा चाहिँ के छ भन्दा अलिकति 20,000 मात्रै नभएर रोटरीमा मिटिङ आएपछि चाहिँ हामीले चाहिँ मिटिङको चाहिँ सनसाइन पनि अलग भयो, तर मिटिङ एटेन्ड खर्च भनेर हामीले थोरै पनि लिन्छौँ।
सनसाइन। ए हजुर।
अनि त्यो माथि सिनियर सरहरूको अलिकति सपोर्टिभ, पास्ट प्रेसिडेन्ट चार्टर मेम्बरहरूको सपोर्टिभले गर्दा अहिलेसम्म राम्रै चलिरहेको छ भनौँ।
कहाँ बस्नुहुन्छ मिटिङ?
मिटिङ हाम्रो अहिले आनन्दभूमि नयाँ बानेश्वर, स्याटरडे बिहान 8:30 बजे।
कहिले बस्नुहुन्छ? विकली बस्नुहुन्छ कि फोर्टनाइटली?
पहिला पहिला विकली थियो, अहिले चाहिँ यो कोभिड पछि चाहिँ हामीले चाहिँ थोरै चेन्ज गरेर
पाक्षिक रूपमा।
दुईटा चाहिँ फिजिकल, दुईटा भर्चुअल गरेका छौँ।
ए, भर्चुअल पनि गर्नुहुन्छ।
हजुर, तर एभ्री विकै छ
कस्तो कस्तो मेम्बर हुनुहुन्छ तपाईँको क्लबमा अहिले 52 जनामा हेर्दाखेरि क्लासिफिकेसनको हिसाबले जुन डाइभर्सिफाइड छ भन्नुभयो नि, कुन कुन क्षेत्रको हुनुहुन्छ?
हाम्रोमा। हजुर,
अब सबै 52 जनाकै क्लासिफिकेसन भन्न त प्र्याक्टिकल छैन, अलिकति नोटेबल ढङ्गको भनौँ न।
छैन। नोटेबल अनुसार भन्दा हाम्रोमा बढी अलिक इन्जिनियरिङ ब्याकग्राउन्डको धेरै हुनुहुन्छ, त्यो बाहेक चाहिँ अलिकति क्याबिन क्रु पनि हुनुहुन्छ र अहिले डक्टर लाइन, मेडिकल लाइनतिरको र अलिकति कम मिडिया लाइनको अलिक हुन चाहिँ हुनुहुन्छ, अलिक थोरै, र लयर लाइनतिरको बढी त्यतातिरको अकाउन्टेन्ट लाइनतिरको हुनुहुन्छ।
अझै एक दुईवटा क्लासिफिकेसनहरू, दुई तिनवटा क्लासिफिकेसन मिस भइराखेको छ होइन?
हजुर हजुर हजुर।
अब रुद्रमती भनेर चाहिँ जुन क्लब छ भनौँ न, अब यसले गरेका केही नोटेबल प्रोजेक्ट्सहरूको सन्दर्भमा अलिकति बताइदिनुहोस्। तपाईँहरूले अहिले भन्नुभयो नि सेवा गर्न पाइने भन्नुभयो नि, कस्तो सेवा गर्नुभयो, कहाँको सेवा गर्नुभयो, कसको सेवा गर्नुभयो, त्यो सेवाबाट कस्तो खालको गुणात्मक असर हुन्छ नि क्वालिटी अफ लाइफमा कम्युनिटीको कस्तो आयो?
सेवाको रूपमा चाहिँ हाम्रो अलिकति नोटेबलमा चाहिँ एउटा चाहिँ यहाँ खुर्कोटमा चाहिँ एउटा देख्नु भने अहिले हाइवेमा जाँदा पनि देख्नुहुन्छ, रोटरी डेन्टल क्लिनिक भनेर एउटा बोर्डै राखेको छौँ रुद्रमतीबाट। त्यहाँ डेन्टल क्लिनिक चाहिँ त्यहाँको एउटा क्लिनिक थियो भन्नाले त्यहाँको अस्पताललाई चाहिँ हामीले चाहिँ डेन्टल सम्बन्धी सामग्री दिएर अहिले त्यहाँ नजिकको जिल्ला रामेछाप सिन्धुलीको मान्छेहरूले दाँत सम्बन्धी सेवाहरू लिन पाउनुभएको छ। एउटा त्यो रहेको छ। एउटा नयाँ हामीले चाहिँ अलिक पहिले चाहिँ दक्षिणकालीको अस्पतालमा नि हामीले चाहिँ थोरै बेडहरू मेडिकल इक्विपमेन्ट्सहरू सेयर गरेका थियौँ, हामीले चाहिँ त्यहाँ चाहिँ डोनेट गरेका थियौँ।
मेडिकल इक्विपमेन्ट्सहरू।
त्यो बाहेक अलिकति हामी वुमेन इम्पावरमेन्ट सम्बन्धी गर्नलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो लुम्बिनीमा चाहिँ नयाँ प्रोजेक्ट सुरुवात गरेका छौँ। त्यहाँ चाहिँ सिलाइ कटाई बुनाइ तथा त्यही सिलाइ कटाइबाट चाहिँ सिक्नुभएकोले आफै आत्मनिर्भर हुनु भनेर सिलाइ कटाई तालिम पनि अनि मेसिनमा त्यहाँ के गर्नु छ भने हामीले चाहिँ त्यहाँ उहाँहरूलाई चाहिँ बाटो अलिकति खुलाइदिने, कहीँ कामहरू पर्दाखेरि उहाँहरू ट्रेन लिनुभएको भनेर छ। त्यो बाहेक हामीले मेन्स्ट्रुअल हाइजिनमा नि हामीले पर्वतमा गरेका थियौँ, अनि हजुर त्यहाँ चाहिँ गरेका थियौँ।
पर्वतको फलेवासमा।
हाम्रो चाहिँ अलिकति अरू सानो सानो त धेरै गरियो होला, अलिकति रिमार्केबलमा चाहिँ यिनीहरू 3-4वटा चाहिँ हामीले रुद्रमतीले यो यो गर्यो भन्ने कुरा रहेको छ।
भनेको उल्लेखनीय खालका ती परियोजनाहरू भनौँ न, कतिपय सकिसके, कोही सुरु भइराखेका छन्, कोही चाहिँ अनगोइङ।
हजुर हजुर। अनि हजुर अझै सुरुवातमा अहिले अब हामी फेरि नयाँ भिजनतिर नि, भिजनमा नि यो सालबाट चाहिँ हाम्रो टेन्यर, मेरो टेन्यरमा अलिकति मात्रै सुरुवात हुनु पायो।
के हो त्यो भनेको?
भिजन भन्नाले आँखा चाहिँ हजुर दृष्टि सम्बन्धी, आँखा सम्बन्धी चाहिँ हामीले आई सेन्टरहरूले चाहिँ रूपन्देहीतिर भिजन सम्बन्धी केही आई सम्बन्धी केही काम गर्न सकिन्छ भने भर्खर सुरुवात गर्दैछौँ हामीले।
दृष्टि सम्बन्धी, दृष्टि सम्बन्धी। ए हजुर। रूपन्देहीमा।
हजुर
अरू अब भनौँ न स्कुलका स्टेसनरीहरू होइन, स्कलरसिपहरू पनि छ क्यारे तपाईँहरूको त?
त्यो त हजुर हजुर त्यो त हजुर त्यो स्कलरसिप पनि छ।
स्कलरसिप पनि छ होइन? कति राम्रै विद्यार्थीहरूलाई वार्षिक तपाईँहरूले धेरै चाहिँ विद्यार्थीलाई बाँड्नुहुन्छ?
हामीले वार्षिक हामीले चाहिँ 25वटा विद्यार्थीलाई त हामी रोटरीकै मेम्बरहरूले चाहिँ कोही सबै सरहरूले म्यामहरूले चाहिँ स्पोन्सर गरेर उहाँहरूलाई पढाइदिने काम भइरहेको छ। त्यो बाहेक चाहिँ स्कलरसिप चाहिँ हामीले चाहिँ अरू स्कुलहरूमा नै आवश्यक परेकोमा डिमान्ड आएको ठाउँमा हामीले चाहिँ त्यसरी चाहिँ स्कलरसिप गरिरहेको छौँ।
गर्ने। ए, त्यसमा पनि तपाईँहरूको यो प्रोग्राम त तपाईँहरूको निरन्तरको प्रोग्राम हो यो।
निरन्तर यो स्टेसनरी स्कुल डिस्ट्रिब्युसनको ड्रेसहरू बाँड्ने बच्चाहरूलाई त्यो चाहिँ निरन्तरै रहेको छ। अलिकति रिमार्केबलमा अघि चाहिँ मेन मेन प्रोजेक्टहरू भन्नुहुन्छ।
अघि नै भन्नुभएको त्यो कि ग्लोबल ग्रान्ट पनि अन्तर्गतका प्रोजेक्टहरू तिनीहरू?
हजुर त्यसमा ग्लोबल ग्रान्ट पनि के अन्तर्गत रहेका छन्।
ए, ती प्रोजेक्टहरू चाहिँ।
हजुर
अब तपाईँहरू चाहिँ भनौँ न, जस्तै यो क्लबभित्र महिलाको सङ्ख्या समावेशिताका हिसाबले मैले कुरा गर्न खोजेको 52 जनामा 8जना भन्नुभयो, त्यो अलि थोरै भए जस्तो लागेन।
हजुर 8 जना जति हुनुहुन्छ।
अब भनौँ न जताततै अब होइन, अब समावेशी हुनुपर्छ, इन्क्लुसिभ हुनुपर्छ भनेर उठिराखेको छ।
हजुर,
रोटरीमा पनि डिआई भन्ने छ, डाइभर्सिटी इक्विटी र इन्क्लुजन भन्ने छ।
दिए।
इन्क्लुजनको हिसाबले के छ अलि यो सङ्ख्या?
तपाईँले भनेको एकदम कुरा ठिक हो। हामीले त्यो कुरा चाहिँ हामीले क्लबभित्र नि 2-3 चोटि मिटिङमा डिस्कस गरेको। अब ठ्याक्कै यो चाहिँ लिएर आउन नि अलिक गाह्रो, किन रोटरीमा अलिकति ड्युजको कुरा पनि हुने रहेछ। अनि त्यो हिसाबले फेरि हामीले रोटरीमा, हाम्रो रोटरी क्लब रुद्रवतीमा 3 जना फिमेल प्रेसिडेन्ट भइसक्नु भएको पनि छ।
ए हजुर,
हामीले फिमेल प्रेसिडेन्ट नै पाइसकेका छौँ, मभन्दा अगाडि नै 3 जना भइसक्नु भएको छ। त्यो हिसाबले चाहिँ हामीले इन्क्लुजनलाई चाहिँ मिलाउन खोजिएको छ। तर तपाईँले भनेअनुसार अहिले ठ्याक्कै पुरै पर्सेन्टेज नपुगेको हो कि भन्ने हो।
नपुग्यो हजुर।
त्यसमा चाहिँ आगामी कार्यकालमा सायद अझै थप केही गर्न सकिन्छ होला हामीले।
एउटा क्लबको मेम्बर, बोर्ड मेम्बर हुँदा र प्रेसिडेन्ट हुँदाखेरि चाहिँ कस्तो के अनुभूति गर्नुभयो तपाईँले चाहिँ?
यो रोटरीमा प्रेसिडेन्ट मेम्बर भन्ने चाहिँ एउटा पोस्ट मात्रै हो, गर्नलाई चाहिँ मेम्बर र प्रेसिडेन्ट सबैले गर्न सकिन्छ। तर थोरै प्रेसिडेन्ट भएपछि थोरै कार्यभार चाहिँ अलिकति जिम्मेवारी बोझ चाहिँ अलिकति हुने रहेछ। तर रोटरीमा मेम्बर हुनैपर्ने, बोर्डै हुनुपर्ने, बोर्डमा बस्नै पर्ने, मेम्बर बसेर नहुने, त्यस्तो चाहिँ काम गर्नलाई चाहिँ समस्या होइन, थोरै जिम्मेवारी बोध मात्रै हुने लाग्यो मलाई चाहिँ।
कस्तो गरेँ भन्ने लागेको छ तपाईँलाई यो एक वर्षको दौरान?
आफ्नोले
आफ्नो कार्यकाल कस्तो भनौँ न, अब ठ्याक्कै आफैलाई कतिको सन्तुष्टि मिलेको छ भन्न खोजेँ मैले।
अब यो रोटरीमा लागेको लामो समय भयो। पहिला पनि रोटर्याक्टको प्रेसिडेन्ट 16-17 भइसकिएको, एकचोटि प्रेसिडेन्ट चाहिँ अलिकति जिम्मेवारी बोध गरिसकेर यता रोटरीको त्यहाँ अलिकति डिफ्रेन्ट भए पनि आफूले गर्न सक्ने आफ्नो बलबुताले भ्याएसम्म र मेम्बरहरू, क्लब मेम्बरहरू, पास प्रेसिडेन्टहरू खुसी भएसम्म राम्रै गरियो जस्तो लाग्छ। अब यसमा चाहिँ मैले भन्दा नि अरूले चाहिँ प्रतिक्रिया दिँदा अझै बेटर हुन्छ जस्तो लाग्छ।
अरूले मूल्याङ्कन गर्ने कुरा रह्यो होइन, आफैले आफ्नै कार्यकाल कस्तो भयो भनेर आफैले
हजुर, भन्दाखेरि अरूले नै भन्दा राम्रो होला।
कस्तो भनौँ न, तपाईँको क्लबको आफ्नो एउटा क्लबको स्ट्रेन्थ हुन्छ होइन, कुन क्लबको आइडेन्टिटी के भन्ने एउटा होइन, कसरी चिन्ने भन्ने हुन्छ। तपाईँहरूलाई चाहिँ चिन्दाखेरि रोटरी एरिनामा रुद्रमती भनौँ न पछिल्लो समयमा अलिकति नयाँ ऊर्जाका साथ होइन एउटा रोटरीमा उदय भइराखेको छ भन्ने छ। यो कसरीसम्म भइराखेको छ? अलिकति डाइनामिक, अलि भाइब्रेन्ट बनाउने कोसिसमा रुद्रमती देखिन्छ होइन?
त्यसमा चाहिँ तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो कि यसमा चाहिँ अलिकति हाम्रो चाहिँ पास लिडरहरूकै सपोर्टिभ हो। किन भन्नु, हामी रोट्र्याक हुँदाखेरि हामीलाई रोटरीमा ल्याउन वा केही डिस्काउन्ट दिएर हामीलाई रोटरीमा ल्याउन उहाँहरूले इन्फ्लुएन्स गर्नुभयो अलिकति होइन। त्यो हिसाबले चाहिँ रोट्र्याकहरू चाहिँ पहिला 60+ एजको एज ग्रुप एभरेज एज थियो भने हामी 35मा आइसकेका छौँ कि 35-40को एभरेजमा आएका छौँ। त्यो हिसाबले चाहिँ युथहरूलाई चाहिँ अलिकति मोटिभ गरेर मेम्बर, अब हामी चाहिँ ब्याकफुट हुन्छौँ, तिमीहरू चाहिँ अगाडि चाहिँ के गर्नुपर्छ, लिड गर्नुपर्छ भनेर क्लबलाई चाहिँ जुन सपोर्ट दिँदाखेरि सायद त्यसैको चाहिँ युवा यो ऊर्जाले गर्दाखेरि नै अलिकति रोटरीमा चाहिँ रुद्रमतीलाई चाहिँ फरक दृष्टिकोणले अहिले डिस्ट्रिक्टले नै हेर्न लाग्यो।
अब तपाईँले जुन डिस्ट्रिक्टको कुरा नि गर्नुभयो, डिस्ट्रिक्टमा पनि राम्रै ढङ्गको इन्फ्लुएन्स, सकारात्मक इन्फ्लुएन्स भन्न खोजेको मैले, नेगेटिभली होइन पोजिटिभली नै होइन, रचनात्मक इन्फ्लुएन्स हुन्छ नि, कन्स्ट्रक्टिभ इन्फ्लुएन्स राम्रै छ होला है तपाईँहरूको डिस्ट्रिक्टमा।
हजुर हजुर
कमिटीहरूको लिड गर्ने, डिस्ट्रिक्टका इभेन्टहरूमा त्यो गर्ने सन्दर्भमा पनि कस्तो क्लबको तर्फबाट राम्रै ढङ्गको प्रतिनिधित्व प्रत्येक वर्ष जसो हुने गरिरहेको छ हो?
हजुर हजुर। पहिला पनि हुने गरेको थियो, पहिला नि पास प्रेसिडेन्टहरू हुनुहुन्थ्यो। अहिले चाहिँ अलिकति युवाहरू चाहिँ युवा मेम्बरहरू जानाले चाहिँ अझै फरक दृष्टिकोणले आएको होला कुरा, नत्र पहिला पनि हाम्रो रुद्रमतीबाट बोर्डमा डिस्ट्रिक्टमा चाहिँ एक न एकजना एजी पनि भइसक्नुभएको हाम्रो दिपक सर पनि हुनुहुन्छ पहिला, दिपक उपाध्याय सर हाम्रो चार्टर मेम्बर पनि हुन्छ। त्यो हिसाबले होला अहिले युवाहरूले नै त्यसलाई चाहिँ त्यो लिगेसी चाहिँ मेन्टेन गरेर हिँड्नुभएको जस्तो लाग्छ।
भनेपछि यस एउटा सम्भावना बोकेको होइन भविष्यमा होइन लिडरसिपको हिसाबले त्यो ढङ्गका पात्रहरू पनि तपाईँको क्लबमा अहिले हेर्नु न त्यो हुनुहुन्छ भनौँ न।
हजुर
त्यसरी नै अहिलेको मोमेन्टहरू हेर्दाखेरि अब तपाईँ एकजना युवा रोट्याक्टबाट यो यात्रा प्रारम्भ भएको, अब यो कसरी टिकाइराख्ने भन्ने छ नि, मेम्बर समस्या नै यही छ भन्ने छ, आउने र जाने क्रम बराबरी जस्तै यो ट्रेन्ड चाहिँ वर्ल्ड वाइड नै यो छ भन्ने छ।
हजुर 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 हजुर।
तपाईँको रोट्याकदेखिको भएको कारणले गर्दाखेरि तपाईँसँग मैले अब यो युवालाई रोटरीमा चाहिँ कसरी एडजस्ट गर्न सकिएला, कसरी आकर्षित गर्न सकिएला, कसरी टिकाइराख्न सकिएला, होइन, यो सन्दर्भमा के छ तपाईँको अनुभव?
तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ के छ भन्दा हामी युवाहरूमा चाहिँ अहिले चाहिँ पछिल्लो समयकोमा चाहिँ धेरै आकाङ्क्षा नि बढेर होला सायद, आकाङ्क्षाले धेरै लिएपछि इच्छा आकाङ्क्षा बढेपछि अलिकति रोटरीमा मेम्बर नटिक्नु हो कि, तर रोटरीमा धेरै सम्भाव्यता छ। आफ्नो भने नि अघि प्रोफेसनल अनुसारको आफूले केही युटिलाइज गर्न पनि सक्नुहुन्छ आफ्नो त्यहाँ चाहिँ, किनकि रोटरीभित्र धेरै प्लेटफर्महरू रहेको छ कि माई रोटरीमा गएर नि हेर्नु भने धेरैवटा स्टडी गर्न सक्नुहुन्छ। तर अब अलिकति छिटो चाहिँ हामीलाई आजको भोलि नै तत्काल चाहिँ रिजल्ट चाहिने भएको हुनाले मैले भन्छु युवाहरूलाई रोटरीमा आएर भिज्नुपर्छ, अलिकति भिज्नै टाइम लाग्छ, किन एक वर्ष नभिजिकन आजको भोलि एक महिना दुई महिनामा रोटरी बुझ्न हामी नै अझै सिक्दैछौँ, धेरै कुरा सिक्नु छ। त्यो हिसाबले यदि सिक्दै जानुभयो अलिकति तपाईँले चाहिँ तपाईँले खोजेको चाहिँ प्लेटफर्म आफैले त्यहाँ बाटो बनाउनु भने पक्कै पनि उहाँहरूले आफूले भनेअनुसारको इच्छा अनुसारको कामहरू पक्कै पाउनुहुन्छ, सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
रोटरी तपाईँहरूको जुन क्लबमा छ नि, जुन इम्पावरमेन्टको सन्दर्भमा, वुमेन इम्पावरमेन्टको सन्दर्भमा कुरा गर्नुभयो तपाईँहरूले, होइन, अनि के अरे डेन्टल क्लिनिक, त्यसपछि गएर मेडिकल इक्विपमेन्ट्सहरू ह्यान्डओभर, स्कलरसिपहरू त भइ नै राखेका छन्।
हजुर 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 हजुर
अब रुद्रमतीले चाहिँ भनौँ न आफूलाई एउटा चाहिँ नि नेपालको रोटरी परिवारमा एउटा डाइनामिक र भाइब्रेन्ट क्लबको रूपमा पनि आफूलाई विकास गरि नै राखेको छ, होइन।
गर्दै हजुर।
अब तपाईँको अबको यात्रा चाहिँ के हुन्छ? सन् 2012देखि सुरु भएको, रोट्याकदेखि सुरु भएको रोटरी यात्रा के छ यसको सन्दर्भमा चाहिँ?
प्रेसिडेन्ट सकियो भन्दैमा चाहिँ रोटरीलाई छोडिँदैन पहिलो कुरा, किनकि रोटरीमा जेनरल मेम्बर भएर पास प्रेसिडेन्ट भएर नि धेरैवटा फेरि बोर्डमा फेरि रिपिट गर्न मिल्न मिल्छ पनि, मिलेको नि छ। त्यो हिसाबले प्रेसिडेन्ट नै नभए पनि जस्तो आफ्नो क्लबलाई चाहिँ थप ऊर्जा वा केही सहयोग साथ सहयोग चाहिँ दिन सदाबार लागिन्छ।
लागिन्छ, छोडिँदैन।
हजुर, अहिले छोडिँदैन।
भनेपछि एउटा ढङ्गको सकारात्मक आदत रोटरी एउटा जीवनशैली बनिसकेको छ।
हजुर हजुर हजुर
अब तपाईँको त्यो रुद्रमतीको जुन विभिन्न रोट्याक्ट हुन्छ, होइन, अनि इन्ट्र्याक्ट हुन्छ, आरसिसी हुन्छ, तपाईँहरूको चाहिँ कस्तो के के छन्,
हजुर इन्ट्र्याक्ट हजुर हजुर। अहिले हाम्रो चाहिँ रोटरीमा चाहिँ 3वटा रोट्र्याक रहेको छ।
कुन कुन हुन्?
रोट्र्याक क्लब अफ रुद्रमती, एउटा रोट्र्याक क्लब अफ रुद्रमती बगरमल, एउटा रोट्र्याक क्लब मनोरा रहेको छ। र इन्ट्र्याक चाहिँ यही सालै एउटा नयाँ इन्ट्र्याक हामीले चार्टर गरेका छौँ, इन्ट्र्याक क्लब अफ केएमसी भनेर। इन्ट्र्याकमा चाहिँ यति नै रहेको छ। अब आरसिसी चाहिँ पहिला थियो हाम्रो, अनि अहिले दुईवटा आरसिसी चाहिँ हाम्रो चाहिँ अलिकति इनएक्टिभ भएको हुनाले उनीहरूलाई फेरि एक्टिभ गराउन अर्को सालबाट केही ट्रेनिङहरूको चाहिँ प्लानिङमा हामी गरेर लागिरहेको।
तपाईँहरूको चाहिँ नि यो रुद्रमती मात्रै हो कि रुद्रमती काठमाडौँ नै हो नि है?
रुद्रमती काठमाडौँ छ चार्टर सर्टिफिकेट रुद्रमतीको।
काठमाडौँ चार्टर।
हजुर
ए हजुर। अब तपाईँको चाहिँ नि आगामी भनौँ न रोटरी त छोडिदिनु भन्नुभयो तपाईँले, क्लासिफिकेसनको हिसाबले चाहिँ तपाईँ व्यवसायसँग
हजुर हजुर
आबद्ध हुनुहुन्छ।
अहिले चाहिँ व्यावसायिक रूपमा आबद्ध छु।
रोटरी बिनाको, रोटरीले तपाईँको जीवनमा थपेको सुन्दरता हुन्छ नि, एउटा स्ट्रेन्थ के ठ्याक्कै के अब यो जो जसले सुनिरहनु भएको छ नि उहाँहरूलाई पनि मोटिभेसन हुने ढङ्गको के चाहिँ हो भन्ने लाग्छ त?
हजुर हजुर। मलाई चाहिँ के लाग्छ, एउटा चाहिँ लिडरसिप हो। किन म चाहिँ पहिला चाहिँ कहीँ बोल्नु पऱ्यो केही गर्नु पऱ्यो भने लिडरसिपमा चाहिँ अलिकति यो प्रोग्राम मलाई कोअर्डिनेट गर्न नदिए हुन्थ्यो, म योबाट अलिक टाढा बस्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। अहिले चाहिँ यो प्रोग्राम मैले चाहिँ आफै लिड गर्न पाएँ, अझै म केही सुन्दरता त्यसमा थप्थेँ कि, मेरो आफ्नो चाहिँ इनपुट थप्थेँ कि भन्ने लाग्छ मलाई। मेन कुरा मलाई चाहिँ अलिकति लिडरसिपमा चाहिँ मोटिभ गरेको जस्तो लाग्छ ठ्याक्कै भन्नुपर्दा।
लिडरसिप नै यसले चाहिँ रोटरीमा होइन लिडरसिप विकास भएर आयो।
हजुर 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 हजुर
तपाईँ हिजो अब अलि टाढा टाढा रहने मान्छे, सकेसम्म नगर्न पाए हुन्थ्यो भन्ने, अहिले चाहिँ गर्न पाए हुन्थ्यो।
हजुर हो, त्यो हो केही आफ्नो पनि इनपुट दिन पाए त्यो प्रोग्राम चाहिँ अझै राम्रो हुन्थ्यो कि, किन मेरो पनि भिजन त्यहाँ जान्थ्यो कि भनेर। उहाँ अरूको भिजन त छँदैछ, त्यहीमा नि आफूले लिड गर्नु पाए म यो प्रोग्राम यसै लिड गर्न सकिन्छ कि भन्ने चाहिँ लिडरसिपमा चाहिँ अलिकति बढी मोटिभ लाग्छ।
एउटा क्लबको प्रेसिडेन्टको हिसाबले अब हामीले कसरी फोकस गर्नुपर्छ आफूलाई, होइन, आफूलाई कस्तो भनौँ न एउटा युवाको हिसाबले हेर्दाखेरि हामी कतातिर केन्द्रित हुनुपर्छ? जुन 161वटा रोटरी क्लबहरू अहिले नेपालमा छन् होइन क्रियाशील, हामी भनौँ न जुन हाम्रा 7 फोकस अफ एरिया पनि छन्, त्यो एरिया पनि बृहत्तरै छन्, तिनलाई नागेर जान पनि हामी सक्दैनौँ।
हजुर हजुर छन्। हजुर
त्योभित्र हामी प्रशस्त काम गर्ने सम्भावना कस्तो, कसरी सर्भिस ओरिएन्टेड हुनुपर्ला भन्ने लाग्छ हजुरलाई?
छन्। अब चाहिँ अलिकति अब यो जेनेरेसन अनुसार चेन्ज हुँदाखेरि हामीले चाहिँ लिडरसिपलाई लिँदा लिँदै अलिकति क्लाइमेट सम्बन्धी नै हामीले देशमा अलिकति क्लाइमेटको कुरा नि इन्भाइरोमेन्टभित्र त परिहाल्यो फोकस एरिया, तर क्लाइमेटमा अलिक थोरै काम गर्न सकिएको हो कि भन्ने मलाई लागिरहेछ। सर्भिसहरू त धेरै गरियो, तर अब के हुन्छ भन्दा आफ्नो चाहिँ क्लाइमेटलाई नि एकचोटि हेर्नुपर्छ कि पृथ्वीलाई, त्यो सम्बन्धी केही गर्न सकिन्छ कि भन्ने चाहिँ युवाले भिजन
वातावरण सम्बन्धी अझ बढी हामीले प्राथमिकता
अझै बढी। अब त्यो सानो त्यो प्लान्टेसन मात्र नभएर अलिकति एक्स्ट्रा अलि सिरियसली, किन क्लाइमेट चेन्जले धेरैवटा ठाउँमा असर गरेको हुनाले अब यो पनि एउटा चाहिँ हाम्रो अरू प्रोग्राम त रेगुलर चलिराख्ने, तर यसलाई नि अलिकति अगाडि हाइलाइट गर्न सकिन्छ कि भन्ने लाग्छ।
अलि सिरियसली नै यसलाई। अब ठ्याक्कै आफ्नो कार्यकालमा भएका कामहरू भन्नुहोस्।
ठ्याक्कै राम्रो कामहरू ए
यो होइन, तपाईँको राम्रो त सबै राम्रा भए होइन, तपाईँको यो 24 25 तपाईँले प्रेसिडेन्सी सम्हालेपछि अघि नै एज अ होल समग्रमा भन्नुभयो तपाईँले रुद्रमतीले, अब तपाईँले गरेका 1 2 3 4 5 6 7 भनेर तपाईँको कार्यकालमा भएका कामहरू चाहिँ के हुन्?
हजुर। अब एउटा प्लान्टेसनबाट सुरु गरी आफ्नो कार्यकाल। पहिला प्लान्टेसन हामीले तारकेश्वरमा गरिएको थियो, त्यहाँको समुदायसँग मिलेर त्यहाँको एउटा मन्दिर थियो, मन्दिर परिसरभित्र फलफुलहरू यता रोपेर त्यो गरियो भने त्यसपछि ब्लड डोनेसन दुई ठाउँमा गरियो हामीले, टुडीखेलमा पब्लिक इमेजको रूपमा नि राम्रो होस् भनेर रोटरीलाई त्यत्रो ठुलो गौरा पर्वको अवसरमा, र एउटा बानेश्वर चोकनिर गरियो हामीले छक्कु बक्कुनिर।
कहाँ गर्नुभयो प्लान्टेसन?
त्यसपछि हामीले चाहिँ यो आईको चाहिँ सुरुवात हामीले रूपन्देहीबाट चाहिँ दुईवटा बेसिक एफसिएचबी स्वयंसेविकाहरूलाई चाहिँ आँखा सम्बन्धी 2 दिने तालिम दियौँ। त्यसपछि हामीले काठमाडौँमै स्कुलको नर्सहरूलाई चाहिँ 2 दिने आँखा सम्बन्धी तालिम दियौँ। त्यसपछि अब स्कलरसिप र स्कुल ड्रेस चाहिँ हामीले सप्तरीको दुईवटा स्कुललाई चाहिँ हामीले 150जना विद्यार्थीलाई स्कुल ड्रेस कपी कलम हामीले डिस्ट्रिब्युट गऱ्यौँ। त्यो बाहेक चाहिँ हामीले अहिले चाहिँ पब्लिक इमेजको रूपमा डेन्टलको चाहिँ त्यहाँ फलोअप हामीले गरिरहेका छौँ, त्यहाँ दिएपछि सामान के भएको छ भनेर। अनि त्यो बाहेक हामीले चाहिँ अहिले चाहिँ प्रोग्रामको रूपमा चाहिँ ठ्याक्कै
बाख्रा पनि दिनुभयो वुमेन इम्पावरमेन्टको लागि भनेर होइन, पर्वतको पैयुङमा
हजुर त्यो वुमेन इन्भाइरोमेन्टलाई हामीले उहाँ रूपन्देहीमा पनि सिलाइ कटाइ तालिम ट्रेनिङ पनि गऱ्यौँ, त्यो पनि एउटा भयो हाम्रो।
न्यानो लुगा बच्चाहरूलाई होइन, जाडोमा न्यानो लुगा स्कुलका विद्यार्थीहरूलाई पनि दिनुभयो।
हजुर हजुर त्योमा अब अनि सिलाइ कटाइ तालिमलाई चाहिँ सिलाइ कटाइ सम्बन्धी हाम्रो रूपन्देहीमा सिलाइ कटाइ मेसिन पनि महिलाहरूको लागि सहयोग होस्।
यो तपाईँको यो दिदी फाउन्डेसनसँग के तपाईँहरूको सहकार्य के, यो रुद्रमती र दिदी फाउन्डेसनको सहकार्य होइन भइराखेको, त्यो पनि वुमेन इम्पावरमेन्टकै?
हजुर रोड हजुर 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 त्यो पनि वुमेन इम्पावरमेन्ट रूपमा हाम्रो रोटरी क्लब रुद्रमतीकै सपोर्टमा चाहिँ त्यहाँ चाहिँ अब अहिले चाहिँ आफै सस्टेन हुन थाल्यो। सुरुमा चाहिँ हामीले इस्ट्याब्लिस गर्दाखेरि चाहिँ रोटरी क्लब रुद्रमतीबाट चाहिँ थप केही इन्भाइरोमेन्टसम्म ट्रेनिङहरू केही चाहिँ मेसिनहरू उपलब्ध गराएर हामीले त्यसरी सुरुवात गरेको थियौँ।
तपाईँको कार्यकालमा भएका कामहरू यिनै नै हुन्।
हजुर हजुर।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ, के छ जाँदा जाँदै?
मलाई यो आज रोटरी क्लब अफ रुद्रमतीको अध्यक्षको रूपमा चाहिँ यस सालको यहाँ बोलाइदिनु भयो, केही आफ्नो कुराहरू राख्न चाहिँ स्पेस दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जय रोटरी।
यहाँ पनि आइदिनु भयो र रुद्रमती काठमाडौँको रोटा वर्ष 2024-25 को प्रेसिडेन्ट होइन, र हामी यो रोटा इयरको अन्त्य अन्त्यतिर पनि छौँ। जुलाई 1बाट नयाँ रोटा वर्ष 25-26 प्रारम्भ हुन्छ। आफ्नो कार्यकालको कामहरू, त्यसपछि गएर समग्र रुद्रमतीको सबै आयामका सन्दर्भमा, सबै पाटाका सन्दर्भमा यहाँले जुन जानकारी दिनुभयो, यहाँलाई पनि समय र संवादको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम जय रोटरीको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग जय रोटरीमा हुनुहुन्थ्यो रोटरियन कृष्ण ढकाल। उहाँ चाहिँ रोटरी क्लब अफ रुद्रमती काठमाडौँको रोटा वर्ष 2024-25 को प्रेसिडेन्टको रूपमा रहनु भएको छ। तपाईँसँग जय रोटरीको अर्को श्रृङ्खलामा अर्को एकजना रोटरियनसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि जय रोटरीबाट म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त नमस्कार।
रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी।